हे गाइस, मैले क्वान्टम कम्प्युटिङ कम्पनीजहरूको चाहिँ बवाल फ्युचर चाहिँ छ एआई पछि भनेर चाहिँ दुइटा भिडियो बनाइसकेको थिएँ। अनि मैले आइओनक्यूको बारेमा पनि भनेको थिएँ कि आम not sure को कोले हेर्नुभयो त्यो भिडियो, होइन? And look what happened today. सबै स्टक्सहरू, क्वान्टम कम्प्युटिङ स्टक्सहरू चाहिँ यस्तो बवाल तरिकाले बढिरहेको छ कि आज आएको न्युज अनुसार चाहिँ US government is making a huge bet by investing like $2 billion on nine of the quantum computing companies के, and these are the nine companies के। अनि यसको बदलामा चाहिँ युएस गभर्मेन्टले चाहिँ एउटा माइनर स्टेक लिने कुरा भएको छ कि। इभन दो यो नौवटा कम्पनीको लिस्टमा आइओनक्यू कम्पनी नभए तापनि क्वान्टम कम्प्युटिङको फ्युचर चाहिँ बवाल छ र क्वान्टम कम्प्युटिङ चाहिँ नेसनल प्रायोरिटीमा परेको छ भनेर युएस गभर्मेन्टले चाहिँ भ्यालिडेसन दिएको छ कि। अनि मैले हजुरहरूलाई पहिलाको भिडियोमा भनेको छु कि जब युएस गभर्मेन्टले चाहिँ कुनै पनि कम्पनीको स्टेक अर अनरसिप लिन्छ नि, एकदमै कम चान्स हुन्छ कि त्यो company gonna go under the water के। And look what happened to Intel. सुरुमा कति स्ट्रगल गरिरहेको थियो, अहिले हेर्नु कहाँ पुगिसकेको छ। सो आम गेसिङ यो नौवटा companies will be bullish for a while के, or at least for a short time, होइन? अनि म आफूसँग चाहिँ अलरेडी आइओनक्यूको स्टक छ नि त। अनि मैले एउटा मनले चाहिँ आइओनक्यूको स्टक यो नौवटा लिस्टमा परेन, अनि म बेचिदिउँ कि भन्ने पनि सोचिरहेको थिएँ कि। अनि मैले फेरि सोचेँ, आइओनक्यू भनेको त अब पब्लिकली ट्रेडेड कम्पनीजहरूमा विथ मार्केट क्यापमा सबैभन्दा ठुलो कम्पनी हो कि। अनि उसले चाहिँ अलरेडी डार्पा कन्ट्र्याक्ट पाइसकेको छ, स्काई वाटरलाई चाहिँ पनि अक्वायर गरिसकेको छ। फ्युचर चाहिँ बवाल देख्छु कि म। सायद त्यही भएर नि हुनसक्छ कि नौवटा कम्पनीको लिस्टमा नपर्दा पनि आइओनक्यूको 12%ले बढ्नु भनेपछि अब क्वान्टम कम्प्युटिङको फ्युचर छ भनेर के। To be honest, I don't wanna sell any आइओनक्यूको stock के। मेरो एभरेज कस्ट प्राइस नै एकदम कम छ, होइन? However, I'm planning to buy some रिगेटीको stocks के। अब आइओनक्यू र रिगेटीमा फरक भनेको चाहिँ I think it's technology they use, होइन? अब आइओनक्यूले चाहिँ ट्र्याप्ड आयन युज गर्छ भने चाहिँ रिगेटीले चाहिँ सुपर कन्डक्टिङ क्युबिट चाहिँ युज गरेको हुन्छ कि। र अर्को भनेको चाहिँ अब आइओनक्यूको मोर एम्फेसिस भनेको चाहिँ एकुरेसीमा छ भने अब रिगेटीको चाहिँ स्पिडमा छ कि। र रिगेटीको चाहिँ प्राइस पनि अराउन्ड लाइक $20को एभरेजमा छ नि त। अनि आइओनक्यू त अलमोस्ट लाइक $60 भयो। अनि so I can afford to buy like more on Rigetti के। So I'm planning to buy some रिगेटीको stocks चाहिँ। अनि मलाई आइबिएमको बारेमा चाहिँ हल्का क्ल्यारिफाई गर्नु मन लाग्यो कि आइबिएमलाई चाहिँ $1 बिलियन दिँदैछ र त्यसको बापत चाहिँ स्टेक पनि लिँदैछ कि, कति पर्सेन्ट थाहा छैन, होइन? र युएस गभर्मेन्टले आइबिएमको स्टेक लिने होइन कि, आइबिएम र युएस गभर्मेन्ट मिलेर चाहिँ एउटा जोइन्ट भेन्चर क्रिएट गर्दैछ कि, जसको नाम चाहिँ एन्डरसन छ, होइन? हो, त्यो जोइन्ट भेन्चरको चाहिँ स्टेक चाहिँ युएस गभर्मेन्ट लिँदैछ कि। Anyways, what you guys have to say on quantum computing के? हजुरहरू को कोसँग छ अनि के सोचिरहनु भएको छ, कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु है। Anyway, thanks for watching.